त्यति गर्दाखेरि पुलिसले आउँदाखेरि पुलिसले तपाईँहरू मिलेर बस्नुहोस् भने, म मिल्दिनँ, किन मिल्ने, तपाईँ मलाई लाने कि यसलाई लाने भनेपछि उसलाई लगेँ। उसले केही पनि भनेन। अनि मैले त्यो रुममा, मैले मेरो रुममा सुत्न दिएन उसलाई। मैले केटीसँग गइसकेपछि मैले सुत्न दिएन, ल उता जाऊ तिमी सुत्न भनेर उसलाई छुट्टै रुममा पठाइदिएँ। म एक्लै सुतेँ रुममा, म रातभरि रहेँ। त्यो दिन मेरो मोबाइल थियो, मेरो भाइले दिएको।
त्यति बेला
उनीहरू जान बस्नकै लागि गयो, तर बस्न पाएन, फर्केर आयो। तिनीहरू दुईजनै गएको थियो। अनि वहाँ गएर पनि कति भिडियो हाल्ने, कति फोटो उ गर्ने, मलाई त्यस्तो गरेर टर्चर दिने हो।
दुईजना फेसबुकमा फोटो दुईजनाको राख्न थाल्नुभयो।
फोटो हाल्ने, अनि हामी बिहा गरेको, हामी छुट्टिँदैनौँ, यस्तो यस्तो भन्ने दुनियाँ गर्ने के। जहिले पनि कोही आएर मेरो घरमा बस्यो भने मेरो त्यो मेरो पोइ हो भन्छ उसले, त्यस्तो भन्ने। ऊ चाहिँ केटी लिँदै हिँड्छ, केटीसँगै सुत्छ।
तपाईँ एक्लै भएको बेलामा भनौँ न अथवा मान्छे आउनुहुन्छ अथवा
मेरो देवर सधैँ घरमा हुन्छ। मेरो देवर, मैले 10 क्लास पढेदेखि मेरो देवर मसँगै बसेर पढिरहेछ।
उल्टो।
अदालतमा मैले कुनै कुरालाई मैले उनै गरेन होइन। अब मैले मेरो श्रीमान हो, म बेइज्जत गर्न चाहँदैन भनेर मैले उ गरेर ल्याएँ कि। अब मैले उ पनि गरेँ, तैपनि अनि घरमा आएर मलाई भने मलाई यस्तो कुरा चाहियो भनेर, ठिक छ तिमीलाई चाहिन्छ भने म 2 महिनाको टाइम दिन्छु, तिमी कति हेर्छौ मलाई भन्दाखेरि उसले मलाई 1 रुपियाँ दिएन मलाई। अनि त्यस्तो गरेँ होइन। अनि मैले त्यही पनि केही भनेन। अनि 13 दिनमा आएपछि मलाई सोधेँ कि यो बच्चा कसको भनेर मलाई यसरी धम्की दिएर सोधेँ। अनि अहिले मलाई आउँछ, पटक पटक कुट्छ, धम्की दिन्छ, मलाई ऊ चाहियो यो चाहियो भनेर मलाई भन्छ। उसले मलाई केही खाना लाउनु दिएको छैन, म कसरी उसलाई दिउँ त?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय घरेलु हिंसामा धेरै महिला तथा श्रीमान, श्रीमती अथवा श्रीमानहरू पर्ने गर्छन्। कहिले महिला अनि कहिले पुरुष। जहिले पनि घरेलु हिंसाले आजभोलि एउटा पीडा निम्ताएको छ। यस्तै घरेलु हिंसाले गर्दा आजभोलि आफआफ्नो समस्या भने बढिरहेको छ। के हो खास घरेलु समस्या? किन यसरी घरेलु समस्या दिनहुँ बढिरहन्छ? यसै विषयमा घरेलु समस्या परेर एकजना दिदी हामीसँग रुँदै कराउँदै यहाँसम्म आइपुग्नु भएको छ। आज हामीले दिदीलाई लिएर आएका छौँ। सीता थापा मगर हुनुहुन्छ। आफ्नै श्रीमानको अपहेलना र श्रीमानले अर्को केटी लिएर अथवा अर्को श्रीमती लिएर बसेको भन्ने कुरा र दिनौँ घरमा टचर अनि दिनौँ घरमा पिटाई र चुटाई खानु परेपछि आज उहाँ प्रहरी प्रशासन सबै ठाउँमा गइसकेपछि यहाँ आउन बाध्य हुनुभएको छ। यस विषयमा कुराकानी गर्नको लागि दिदी हुन्छ, दिदीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै दिदीको खास के भएको अलिकति सरसर्ती बताइदिनुहोस् न।
मेरो चाहिँ अब श्रीमानले अब खानेदेखि लिएर केही नदिने, अब बच्चाहरूलाई उ गर्दैन, हेर्दैन, बच्चा पनि डराउँछ उसलाई देखेपछि। त्यही खानेहरू केही पनि अब दिँदैन। अब पछिल्लो 3 वर्षदेखि हो होइन, दिँदै नदिएको चाहिँ 2 वर्ष भयो।
कतिजना हुनुहुन्छ यहाँको बच्चा, छोराछोरीहरू के के हुनुहुन्छ?
मेरो दुईवटा छ, एउटा छोरा एउटा छोरी।
दुईटा। के के हुनुहुन्छ? हजुर।
अनि त्यस्तो हो। अनि अब फिसी पनि केही नतिर्दिने। अब मसँग पनि केही पनि कमाइ छैन पैसाहरू। अब त्यत्तिकै मैले अलिअलि चलाइरहेको छु यताउति गरेर। अब खाने साने केही हेर्दैन। अब सधैँ आएर झगडा गर्ने, कुट्ने, सधैँ निहुँ खोज्ने, सधैँभरि अब मलाई यस्तो कुरा ल्याऊ उस्तो कुरा ल्याऊ भन्ने, सधैँ टर्चर दिने, त्यही हो सधैँ।
जस्तै कस्तो खालको टचरहरू तपाईँलाई भनौँ न आउँछ खासमा?
अब के भन्छ भने उसले जहिले पनि अब उसलाई विवाह अर्को गर्नु गरेँ रे, मैले विवाह गरेँ, अब मलाई मन्जुरनामा पत्र चाहियो भनेर भन्ने उसले कुरा गर्छ। मैले चाहिँ अब त्यो म दिन सक्दिनँ, मलाई अहिलेसम्म केही देखाइन, म कसरी दिने भन्ने मेरो चाहिँ कुरा हो, त्यही हो।
तपाईँलाई चाहिँ डिभोर्स चाहियो भन्नुहुन्छ भनेपछि
डिभोर्स चाहियो भनेर अब अदालतसम्म पनि जानुभयो उहाँ। तर मैले चाहिँ अब
के भयो अदालत जाँदाखेरि चाहिँ खास?
उहाँले चाहिँ अब मलाई खाना लाउन दिएन, कुटपिट गरे, श्रीमतीले घरबाट निकाले भनेर मुद्दा हाल्नुभयो। अब मैले होइन भनेर मैले भनेपछि अनि अदालतले चाहिँ अब तपाईँले डिभोर्स पाउँदैन भन्ने यस्तै कुरा गरेर अनि ऊपट्टि डिभोर्स हुँदैन भन्ने कुरा गरे, त्यही हो।
भनेपछि अदालतले डिभोर्स दिन तपाईँहरूसँग मानेनन् होइन?
हजुर, मानेन।
जस्तै कति समय भयो यहाँहरूको विवाह भएको खास भन्नुहोस् त?
मेरो विवाह 63 सालमा भयो।
63 सालमा।
हजुर।
हजुर, 63 सालमा भनेपछि अहिले यतिका वर्ष बितिसक्यो कि यहाँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हजुर, लभ म्यारेज हो।
लभ म्यारेज हो होइन?
हजुर।
जस्तै उहाँको घर खास कहाँ हो?
रामेछाप।
रामेछाप।
हजुर।
रामेछापमा घर छ। के कारणले तपाईँहरूको सम्बन्ध यसरी एकाएक भनौँ न उथल पुथल हुने अथवा एकाएक सम्बन्ध टुट्न चाहिँ खास के कारणबाट सुरुवात भयो, के कारणले भयो?
अब त्यो चाहिँ मेरो श्रीमानले पैसा अब बाहिर जानुभयो, पहिला दुःख पाएको, अनि बाहिर गएपछि पैसा राम्रो कमाउनु भयो, घरसर बनायो, त्यही पैसा धेर भयो, अरू केही होइन। म चाहिँ यही भन्न चाहन्छु, त्यति हो। त्यही हो।
तपाईँलाई कस्तो खालको घरेलु यातना, कस्तो खालको यातना हुन्छ तपाईँलाई?
उहाँले चाहिँ अब आउने अनि धम्की दिने, मलाई यस्तो कुरा चाहियो ले भन्ने होइन, न त तँलाई अब जे पनि गर्न सक्छु भन्ने, किन नमरेको त घरबाट किन ननिस्केको, के कारणले घरमा बसिरहेको, त किन घरबाट ननिस्किया, घरबाट निस्की, म अर्को ल्याएर बस्छु, यस्तो यस्तै भन्ने जहिले पनि। अन्त अब त्यस्तो हुँदा हुँदा अब मेरो बाबु त थिएन होइन, अनि त्यत्तिकै तनावमा झगडा गर्दा गर्दै बाबु बस्यो। बाबु बसेर मैले 6-7 महिना हुँदाखेरि दुबई गएँ, त्यो केटीलाई लिएर गएँ, दुईजनै गएँ। अनि दुबई गएपछि एयरपोर्टदेखि फोटो हाल्दै गएँ कि मलाई तनाव दियो एकदम। अनि त्यहाँबाट मैले एकदम मलाई तनाव दियो। अनि तनाव दिएपछि मैले के भने भने म हस्पिटल जानुपर्छ भन्दाखेरि अनि अघिल्लो दिन आउँदाखेरि मलाई भन्यो कि म पैसा दिन्छु भोलि भोलि जाऊ भन्दाखेरि ऊ बिहान फोन गर्दाखेरि दुबई पुगिसकेको रहेछ। देवरलाई भने, अनि देवरलाई भन्दाखेरि म एकदम तनाव भयो मलाई। चैतको 25 गते गएको थियो, वैशाखको 13 गते फर्क्यो। अनि त्यहाँबाट गएपछि मैले त्यसो भन्दाखेरि अनि त्यसो गर्दा गर्दै मलाई अनि त्यस्तो गरेँ होइन। अनि मैले त्यही पनि केही भनेन। अनि 13 दिनमा आएपछि मलाई सोधेँ कि यो बच्चा कसको भनेर मलाई यसरी धम्की दिएर सोधेँ। अनि ल होइन मेरो तपाईँको बच्चा हो भन्दाखेरि अनि ल मेरो बच्चा होइन भन्दाखेरि मैले भनेँ कि ल होइन भने ल डिएनए टेस्ट गरौँ कसको बच्चा हो रहेछ मैले भने यस्तो गरी भनेपछि अनि उसले केही पनि भनेन। अनि मैले त्यो रुममा मैले मेरो रुममा सुत्न दिएन उसलाई, मैले केटीसँग गइसकेपछि मैले सुत्न दिएन, ल उता जाऊ तिमी सुत्न भनेर उसलाई छुट्टै रुममा पठाइदिएँ। म एक्लै सुतेँ रुममा, म रातभरि रहेँ। त्यो दिन मेरो मोबाइल थियो मेरो भाइले दिएको, त्यो पनि मेरो मोबाइल पनि खोसेर लग्यो। 4वटा मोबाइल मेरो सधैँ आउने खोज्ने लाने कुट्ने, जहिले पनि यत्रो यत्रो गाला सुनेको कति कुट्ने। यहाँ मेरो 7वटा डाम छ मलाई त्यो उसले कुटेर टोकेको डाम। म त्यति गर्दा पनि म चुलाएको चाहिँ मैले हस्पिटल के अरे उसमा पुलिस चौकीमा जाँदाखेरि पुलिसलाई भन्दाखेरि हस्पिटल जानुहोस् तपाईँ भनेर हस्पिटल उ गरेँ। अनि उसले पटक पटक पुलिस प्रशासनमा गएर खालि जहिले पनि अनि यसले जहिले पनि पैसा खुवाउनु उसले मलाई त्यस्तै गर्ने जहिले पनि। अनि दुईजनै मिलेर कुट्नु आयो मलाई एक दिन। त्यति गर्दाखेरि पुलिस आउँदाखेरि पुलिसले तपाईँहरू मिलेर बस्नुहोस् भने, म मिल्दिनँ, किन मिल्ने, तपाईँ मलाई लाने कि यसलाई लाने भनेपछि उसलाई लगेँ। अनि भोलिपल्ट म उसलाई छुटाउनु जानु पर्दाखेरि जाँदाखेरि यसले मेरो 20 लाख खाइदियो भनेर मलाई उल्टो मुद्दा हालिदियो। खालि मलाई उल्टै बनाउँछ, म के गरौँ त त्यसपछि। अनि म चुप्प लाएर घरमै बसेँ। त्यसपछि अहिले मलाई आउँछ पटक पटक कुट्छ, धम्की दिन्छ, मलाई ऊ चाहियो यो चाहियो भनेर मलाई भन्छ। उसले मलाई केही खाना लाउनु दिएको छैन, म कसरी उसलाई दिउँ त, मलाई दिनु पऱ्यो नि, मलाई नदिने। अनि मैले जहिले पनि त्यस्तो भने मलाई म के गरौँ त, म कहाँ जाउँ भन्दाखेरि अनि मैले कुनै विकल्प पाएन, म यहाँ आएको हो। अब के गर्ने मैले, मलाई चाहिँ अब तपाईँहरूले सहयोग गर्नु पऱ्यो भाइ, के गर्नु।
तपाईँ न्याय माग्नको लागि पनि अदालतसम्म जानुभयो, प्रहरी चौकीमा जानुभयो होइन?
गएँ
प्रहरीहरूले पनि तपाईँलाई न्याय दिने कुराहरू अथवा त्यस्ता कुराहरू केही गरेनन्। उल्टो
अदालतमा, मैले कुनै कुरालाई मैले उनै गरेन होइन। अब मैले मेरो श्रीमान हो, म बेइज्जत गर्न चाहँदैन भनेर मैले उ गरेर ल्याएँ कि। अब मैले उ पनि गरेँ, तैपनि अनि घरमा आएर मलाई भने मलाई यस्तो कुरा चाहियो भनेर, ठिक छ तिमीलाई चाहिन्छ भने म 2 महिनाको टाइम दिन्छु, तिमी कति हेर्छौ मलाई भन्दाखेरि उसले मलाई 1 रुपियाँ दिएन, उल्टा आएर यत्तिकै बस्ने हो भनेर मलाई भने। अनि मैले भन्दाखेरि के गर्नु पऱ्यो त, म कहाँ जाउँ त, तिम्रो पो जाने ठाउँ छ, मेरो ठाउँ छैन, म कहाँ जाउँ भन्दाखेरि पक तँलाई यो घर पनि बेचिदिन्छु, यो घरबाट निकाल्छु तँलाई भन्ने पटक म गाउँ गएँ। मैले उ गर्दाखेरि एउटा नागरिकता बनाउनु जाँदाखेरि नागरिकता पनि मेरो बुढाले मलाई बनाइदिएन, मेरो सासू ससुराले बनाइदिनु भयो। म जाँदाखेरि मेरो घरको सारा सामान सबै निकालिदियो उसले, निकालिदिएर अर्को कोठामा सेभ गरिदियो। अब त्यहाँ मेरो कति सामान थियो त्यो मलाई थाहा छैन, सबै निकालेर के गरे पनि थाहा छैन। त्यस्तोसम्म गर्ने। अनि म कति सहने त, म कति चुला बस्ने।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
दीपक थापा मगर हो।
दीपक थापा मगर। भनेपछि दुबई जाने बेलामा उहाँहरू घुम्न जानुभएको हो कि त्यति बेला?
उनीहरू जान बस्नकै लागि गयो, तर बस्न पाएन, फर्केर आयो। तिनीहरू दुईजनै गएको थियो। अनि वहाँ गएर पनि कति भिडियो हाल्ने, कति फोटो उ गर्ने, मलाई त्यस्तो गरेर टर्चर दिने हो।
दुईजना फेसबुकमा फोटो दुईजनाको राख्न थाल्नुभयो।
फोटो हाल्ने, अनि हामी बिहा गरेको, हामी छुट्टिँदैनौँ, यस्तो यस्तो भन्ने दुनियाँ गर्ने के जहिले पनि। अनि
तपाईँको यो कुरा सासू ससुरालाई अथवा देवरहरूलाई देउरानीहरूलाई यी कुराहरू थाहा छ कि थाहा छैन?
सबैलाई थाहा छ, उनीहरू सबैजना के अरे बोल्छन् पनि होइन, उनीहरू भेट्छन् पनि।
सबैलाई थाहा छ।
मैले उनीहरूलाई त्यस्तो केही पनि भनेन, ल ठिक छ दुईवटा श्रीमती कसको हुँदैन होइन, मिलाएर राख भन्दाखेरि उसले त्यो पनि नमान्ने, मलाई निकाल्नु चाहन्छु, तँलाई निकाल्छु भन्ने, जहिले पनि निकाल्छु कि मैले त्यस्तो उनी के गरेर रहेछ र निकाल्नलाई भनेर मैले भन्दाखेरि अनि तँलाई निकाल्छु यो घरबाट, मसँग मलाई पुग्ने सम्पत्ति छ, तँलाई दिँदैन, म तँलाई 1 रुपियाँ नदिएर निकाल्छु भन्ने जहिले पनि। ल निकालेर हेर नि त, त्यसपछि कुरा हुन्छ भन्दाखेरि ऊ आफै निस्केर गएको हो। अहिले
बुबा आमाको चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई सासु ससुरालाई चाहिँ?
हाम्रो उहाँहरूले नै हेर्नुभएको हो मलाई अहिलेसम्म।
अहिलेसम्म उहाँहरूले हेर्नु भएको छ?
उहाँहरूले हेर्नुभयो, मेरो देवर देउरानी, मेरो आमाजू, मेरो सासु ससुराले हेर्नुभयो। म अहिले उहाँहरूलाई नराम्रो भन्दिनँ होइन, अरूको त साथ दिँदैन, मेरो त एकदम साथ दिनुभएको छ उहाँहरूले। मेरो बुढाको मात्रै
अनि उहाँले छोरालाई अथवा भनौँ न देवरले दाईलाई राखेर तपाईँहरूसँग कुराकानी गर्ने त्यस्ता कुराहरू गर्नुभएको छ कि छैन?
त्यस्तो कुराहरू गर्दाखेरि उसले हुन्छ भन्छ, तर त्यो केटीसँग गएपछि फर्केरै आउँदैन कि, जहिले पनि त्यस्तै गर्छ। आमा बाउलाई पनि हुन्छ भने
जुन केटीको फेसबुकमा फोटो हालिएको थियो, जुन केटीको कारणले आज तपाईँको घर परिवार टुट्ने अवस्थामा पुगेको छ होइन, त्यो केटीको फोटो तपाईँसँग छ?
मसँग छ फोटो, मसँग मोबाइलमा त छैन होइन, मसँग घरमा छ, छैन मैले ल्याएको।
तपाईँले यहाँ लिएर आउनु भएको छैन?
किनभने उसले कतिचोटि मेरो
श्रीमानको फोटो त छ होला नि तपाईँको मोबाइलमा?
मोबाइलमा छैन, उसले मेरो मोबाइलै लिएर गयो, मसँग केही छैन। म त अहिले त्यत्तिकै सानो एउटा चलाउनुलाई मात्रै फोन हो मेरो होइन, त्यही पनि भाइहरूले किनिदिएको हो। उसले त सबै लिएर जान्छ, आएदेखि सबै कुरा लिएर जान्छ, तँलाई केही गर्न दिँदैन भन्छ। अब एउटा टिभी थियो, त्यो पनि लिएर गयो उसले। मेरो बच्चाहरूले चाहिँ के हेर्ने त? मेरो बच्चाहरूले उसले ल मेरो सम्पत्ति हो, म जहाँसुकै लिएर जाउँ भनेर मैले किन लगेको भन्दाखेरि त्यस्तो भन्ने उसले।
कहाँ लगेर राखेको छ अनि त्यो टिभी चाहिँ उहाँले?
अनि म के गरेँ त मैले?
जस्तै सुरुमा यहाँहरूको जस्तै मान्छे त्यति फ्लड हुनुहुँदो रहेछ, त्यति फटा हुनुहुँदो रहेछ होइन, सुरुवातमा तपाईँहरूको चिना परिचय चाहिँ खास कसरी भयो, कसरी नजिक हुनुभयो तपाईँ उहाँसँग चाहिँ?
मलाई थाहा नै छैन। उसले मलाई पाउनको लागि उसले टाउको फोड्ने, कसैको कसैलाई हानिदिने गएर कहिले राण खाएर दुनियाँ कुरा गर्ने, जहिले पनि त्यस्तो गर्ने, राम्रै होला भनेर मैले उ गरेँ। अब यस्तो भयो, मलाई अहिले दुःख भयो, के गर्नु। अनि म केटासँग हिँडेँ रे, मैले केटासँग बसेर म रिल्याक्स गरेँ रे, रिल्याक्स गरेँ भने त्यत्रो घर चाहिँ कहाँबाट आयो त?
त्यति बेला
मैले पनि कति दुःख गरेर बनाएँ।
तपाईँलाई चाहिँ केटाहरूसँग हिँड्यो भन्ने आरोप लगाएका छन्।
केटाहरूसँग हिँड्ने, केटाहरूसँग हिँडेर ल कोही आएर मेरो घरमा बस्यो भने मेरो त्यो मेरो पोइ हो भन्छ उसले, त्यस्तो भन्ने। ऊ चाहिँ केटी लिँदै हिँड्छ, केटीसँगै सुत्छ।
तपाईँ एक्लै भएको बेलामा भनौँ न अथवा मान्छे आउनुहुन्छ अथवा
मेरो देवर सधैँ घरमा हुन्छ। मेरो देवर मैले 10 क्लास पढेदेखि मेरो देवर मसँगै बसेर पढिरहेछ, अहिले ब्याचलर पढेँ। अब अझ पनि उसले त्यस्तो भन्ने मलाई, अनि के गर्नु त मैले?
देवरले ती कुराहरू जुन तपाईँसँग आउनुभएका मान्छेहरू त देख्नु भएको छ होला, तपाईँको आफन्त आउनुहुन्छ होला नि होइन, कस्तो मान्छे आउनुहुन्छ घरमा चाहिँ?
आफन्तहरू आउँदा मेरो साथीहरू आफन्त आउँदाखेरि उसले चाहिँ कोही नै भनिरहन्छ। अहिलेसम्म ऊ ससुराली गएको छैन, मेरो माइती कस्तो छ भनेर उसले देखाएको पनि छैन होइन।
किन नजानु भएको ससुराली चाहिँ?
उसलाई खोइ उसले ऊ जाँदै जाँदैन कहिले पनि, सानो पहिलादेखि नै नजाने। बिहा गरेदेखि ऊ के अरे छोरी 3 महिना हुँदादेखि विदेश बसेको हो। अनि 6 वर्ष बसेर घरसर बनाएँ, यताउति गरेँ। अब पैसा छ मसँग, म जे पनि गर्न सक्छ भन्छ।
तर खास यस्तो झगडा हुनु अथवा मनमुटाव भएको कारण एउटा चाहिँ भनौँ न केटी बाहिरी केटीको कारणले गर्दा भयो, एउटा तपाईँलाई शङ्का गरेर श्रीमानले अन्य केटाहरूसँग शङ्का गरेर तपाईँको झगडा भयो।
त्यही हो सबै।
अर्को भनेको जस्तै तपाईँलाई भनौँ न टर्चर दिने अथवा त्यस्तो कुनै केही तपाईँले श्रीमानलाई टर्चर दिने कामहरू गर्नुहुन्छ?
छैन छैन, केही गरेको छैन उसले त। मैले भन्दा मलाई भन्नुभन्दा पहिला उसँग केटी रहेछ होइन। त्यो केटीलाई पनि मैले घरमा मसँग मैतीदेवी बस्थेँ, म यहीँनिर बस्थेँ घर बनाउनुभन्दा पहिला मैले अनि आउँथेँ म कहाँ होइन, चिनेको हो त्यो, चिनेको केटी हो त्यो, फेरि आफ्नै दाइको साली हो होइन, मेरो।
अहिले घर काठमाडौँमै छ होइन?